सबैजनालाई नमस्ते। गाउँ शिक्षा युट्युब च्यानलमा हार्दिक स्वागत गर्दछु। आज भने भाइ बहिनीहरूको यो भन्दा अगाडिको मेरो भिडियोमा गर्नुभएको कमेन्टको आधारमा आजको भिडियो तयार गरेर म तपाईहरू समक्ष उपस्थित भएको छु। जो जो भाइ बहिनीहरू नेपाल प्रहरी जवान लिखित परीक्षाको लागि तयारीको क्रममा रहनु भएको छ, लिखित परीक्षाको प्रतीक्षामा बस्नु भएको छ, तपाईहरूको लागि आज बौद्धिक ज्ञान आइक्यू सम्बन्धीको सम्पूर्ण भिडियो लिएर आएको छु। त्यसैले आजको भिडियो तपाईहरूको लागि एकदमै महत्त्वपूर्ण हुनेछ। यदि आजसम्म अहिलेसम्म पनि गाउँ शिक्षा युट्युब च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने एक सब्सक्राइब गरिदिन म तपाईहरू समक्ष 10 औला जोडेर बिन्ती गर्दछु। अब हामी ढिलो नगरिकन आजको हाम्रो प्रस्तुतितर्फ अगाडि बढौँ। भाइ बहिनीहरू, तपाईहरूलाई थाहा छ नेपाल प्रहरी जवान लिखित परीक्षा भनेको लोक सेवा आयोगले लिने हो। 100 पूर्णाङ्कको लोक सेवा आयोगले परीक्षा लिँदाखेरि लोक सेवा आयोगको आफ्नो पाठ्यक्रम अनुसार 40 पूर्णाङ्कको वस्तुगत बहुउत्तर प्रश्न आउँदछ। त्यस 40 पूर्णाङ्कको वस्तुगत बहुउत्तर प्रश्न अन्तर्गत 10 पूर्णाङ्कको बौद्धिक ज्ञान आइक्यूबाट प्रश्नपत्र तयार हुने हुँदा तपाईहरूलाई आज उक्त 10 पूर्णाङ्कको आइक्यू बौद्धिक ज्ञान सम्बन्धीको प्रश्नपत्र कसरी तयार हुने गर्दछ र कुन कुन टपिक्सबाट अथवा शीर्षकबाट आइक्यू सम्बन्धीको प्रश्न तयार हुन्छ त भन्ने जानकारीका साथ अब हामी भिडियोतर्फ अगाडि बढौँ। नम्बर 1 मा भाइ बहिनीहरू शाब्दिक अनुक्रम, यस अन्तर्गत नेपाली र अङ्ग्रेजी वर्णमाला, नेपालीको अ आ इ स्वर वर्ण, क ख व्यञ्जन वर्ण, अङ्ग्रेजीको A E I O U vowel sound र त्यसपछि बाँकी रहेको कन्सोनेन्ट र 1 2 अङ्क, यस अन्तर्गत शाब्दिक अनुक्रम भन्ने हामीले बुझ्नु पर्दछ। अब आज तपाईहरू समक्ष मैले एउटा नेपाली वर्णको व्यञ्जन वर्णबाट प्रश्न कसरी आउँदछ भन्ने सिकाउँदछु। यो प्रश्नबाट तपाईहरूलाई राम्रोसँग सबै ज्ञान प्राप्त हुनेछ। 1 2 पनि हुनेछ, ABCD पनि हुनेछ, अ आ इ बाट आउने प्रश्नको ज्ञान पनि तपाईलाई हुनेछ। अब व्यञ्जन वर्ण सबैभन्दा पहिले भाइ बहिनीहरू हामीलाई लेख्नु आउनु पर्दछ। व्यञ्जन वर्ण यसरी लेख्नु पर्दछ, 5 5, एक हरफमा 5 5 अक्षर हुँदै मसम्म, त्यसपछि बाँकी 2, त्यसपछि लास्टमा 3, यसरी लेख्नु होला तपाईँको कापीमा। यसरी किन लेख्ने भन्दाखेरि एकछिनमा तपाईँहरूले थाहा पाउनु हुनेछ। अब हामी यो व्यञ्जन वर्णलाई पढ्ने कसरी त हेर्नुहोस् त। क्रमशः, क्रमशः भनेको क ख ग घ ङ च हुँदै ज्ञा, क्रमशः पढ्ने। यो क्रमशःबाट चाहिँ कसरी परीक्षामा प्रश्न आउँदछ भन्दा हेर्नुहोस् त, क ख ग घ भनेपछि क ख ग घ अब के हो ङ, त्यसकारण यो खाली ठाउँमा ङ उत्तर हुने गर्दछ। यो खाली परीक्षामा प्रश्न आउँदछ। अर्को 2 मा छ स्थान छोडेर अथवा बिराएर। स्थान छोडेर परीक्षामा यस खालको परीक्षामा क्वेसन आउँदछ, प्रश्न आउँदछ। क ग भनेपछि क देखि ख छोडेर ग लेखेको छ, ग देखि घ छोडेर ङ लेखेको छ, त्यसपछि झ लेखेको छ भने ङ देखि छ छोडेर च छोडेर छ हो भने यहाँ छ हो। यसरी एकवटा ग्यापमा एक एक अक्षर बिराएर कुनै बेला तीनवटा बिराएर आउन सक्दछ, चारवटा बिराएर आउन सक्दछ। यसरी प्रश्न आउँछ है भन्ने कुरा तपाईहरूले थाहा पाउनुभयो। फेरि अझ राम्रोसँग बुझ्नुपर्छ है। अर्को 3मा छ छेउ र कुना। छेउ, एउटा छेउ यहाँ छ, अर्को छेउ यहाँ छ, अर्को छेउ यहाँ छ, अर्को छेउ यहाँ छ। त्यस्तै हुँदै यहाँ एउटा छेउ छ, अर्को छेउ कहाँ छ? यहाँ छ। यस खालको छेउ कुनाबाट कसरी प्रश्न आउँदछ भन्दाखेरि क हेर्नुहोस् त, क, त्यसपछि के हो? त्यसपछि के आएको छ? ङ, ङ, त्यसपछि च, त्यसपछि के हो त? आउनु पर्ने य आउनु पर्यो नि त है। अनि के लेखिदिएको छ भन्दाखेरि यो खालको ट है, ठुलो ट हो। हो भनेपछि के हो यहाँ खाली ठाउँमा भन्दाखेरि तपाईँहरूले थाहा पाउनुभयो होला, यो गोरसिङ्गे य लेख्नु पर्दछ। भनेपछि छेउ कुना पनि थाहा पाउनु भयो भने अब हामी चार कुना हेर्नुहोस् है, चार कुना कसरी पढ्ने त? चार कुना, चार कुना हेर्नुहोस्, प्रश्न यसरी आउँछ। चार कुना क, ल क यहाँ छ, त्यसपछि कहाँ छ? ङ यहाँ छ, त्यसपछि कहाँ आयो? म, होइन? म कहाँ आउँदछ? अब यसरी चार कुना कहाँ बन्छ त? डट डट what भनेको छ, भनेपछि यो हो नि त, होइन? यसो गर्दा हेर्नुहोस् त, ट्याक्क चार कुना भनेको कि वर्ग बराबर चारवटा कुना भएकोलाई वर्ग भनिन्छ, चारवटा कुना भएकोलाई आयतकार भनिन्छ। हो, यसरी ट्याक्क कुना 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 भएपछि कि वर्ग कि के बन्छ? आयत। भनेपछि यहाँ के रहेछ? प रहेछ। ल, चार कुना पनि तपाईहरूलाई आयो, ध्यान दिएर सुन्नुहोला। अब हामी अर्को छ क्रस टु क्रस। क्रस भनेको चाहिँ के? गुणा हो है। यसरी ट्याक्क ए यसरी है, ए यसरी होइन। अब हेर्नुहोस्, क्रस टु क्रसमा चाहिँ के छ? क, हेर्नुहोस् त, क, त्यसपछि के छ? छ छ, त्यसपछि ड छ, त्यसपछि के छ? ड छ, त्यसपछि के छ? म छ। भने यहाँ के हो? ध हो नि त, होइन? यहाँ ध लेख्नु पर्ने रहेछ। ल, क्रस टु क्रस पनि जान्नुभयो। कुनै बेला यसरी आउँदछ, ए प थ ड डट डट के हो? यस त। कोही बेला के आउँछ? म, ल ध ड है, के आउँदछ? छ छोडिदिएर ए जसरी पनि क्रस टु क्रस। यति पनि राम्रोसँग बुझ्नुभयो होला। तपाईहरूलाई भिडियो कस्तो लागिरहेको छ? अवश्य राम्रो लागेको हुनुपर्दछ। यदि राम्रो लागेमा एक लाइक चाहिँ गरिदिन म अनुरोध गर्दछु। अब त्यसपछि उकालो ओह्रालो हेर्नुहोस् त। ल, पहिले ओह्रालो हेरौँ, क है, त्यसपछि के आयो? च, ट, त, त्यसपछि के आयो? डट डट छ, के रहेछ? प रहेछ। यो खाली ठाउँमा के रहेछ? प रहेछ, होइन? त्यसपछि अर्को छ अब उकालो ओह्रालो, होइन? यो ओह्रालो भयो। अब उकालो चाहिँ तलदेखि हुन सक्छ, जहीँदेखि पनि हुन्छ। ल, थ ठ ल छ डट डट छोड्यो भने के हो? ख हो। यति अवश्य बुझ्नुभयो होला। अब अन्तमा जाउँ हामी उल्टो। उल्टो भनेको चाहिँ उल्टो ए यसरी होइन, यहाँदेखि ए ए पछाडिदेखि पढ्दै ल्याउनु उल्टो हो नि त, होइन? ल, यति कुरो पनि तपाईँले बुझ्नुभयो। ल उल्टो, ल पहिले अनि कहाँ आयो है? ल स, यो उँभो पनि लाग्न सक्छ, यसरी पनि यहाँदेखि यसो पनि लाग्न सक्छ, यो छेदेखि यता हतिर पनि आउनु सक्दछ। भनेपछि टदेखि के छ? टदेखि च हो, होइन? ल च। ल यसरी बुझ्नुभयो होला। ल अब भन्नुहोस् त, यदि तपाईँहरूले यो लेख्ने तरिका यो तरिकाले लेख्नु हुन्न भने तपाईले यो प्रश्नको उत्तर पत्ता लगाउन सक्नुहुन्छ? सक्नुहुन्न। त्यसकारण सबैभन्दा महत्त्वपूर्ण के हो? लेख्न जान्नु पर्दछ। लेख्नु जान्नु भयो भने मात्र तपाईले उत्तर दिन जान्नुहुनेछ। प्रश्नको उत्तर जान्नको लागि सबैभन्दा पहिले व्यञ्जन वर्ण क देखि ज्ञसम्म लेख्न जान्नु पर्दछ। पाँच हारमा कहाँ हो, कहाँसम्म हो, चार हारमा कहाँसम्म हो र तीनमा कहाँसम्म हो, यो कुरा अवश्य तपाईले राम्रोसँग लेख्न जान्नुभयो भने तपाईले प्रश्नको उत्तर राम्रोसँग दिन सक्नुहुनेछ। तपाईलाई कस्तो लागिरहेको छ? भिडियो राम्रो लागेमा एक लाइक अवश्य गरिदिनु होला। भाइ बहिनीहरू, तपाईहरूले भिडियो त धेरै हेरिदिनुहुन्छ, त्यसको लागि तपाईहरूलाई धन्यवाद व्यक्त गर्न चाहन्छु। तर भिडियो हेरिसकेपछि तपाईको मनमा लागेको कुरा राम्रो लागेमा राम्रो लेखिदिनु होला, नराम्रो लागेमा नराम्रो लेखिदिनु होला। तपाईको मनमा जे आउँछ त्यही कमेन्टमा लेखिदिनु होला। र भिडियो हेरिसकेपछि अवश्य राम्रो भए लाइक गरिदिनु होला, नराम्रो भए डिसलाइक गरिदिनु होला। मैले आशा गरेको छु अवश्य पनि यो भिडियोले तपाईहरूको लिखित परीक्षालाई सहयोग पुग्नेछ। त्यसकारण एक लाइक गरिदिन म अनुरोध गर्दै फेरि पनि हामी अर्को टपिक्सतर्फ अगाडि बढ्छौँ। भाइ बहिनीहरू, अबको हाम्रो टपिक्स रहेको छ महत्त्वपूर्ण। हामीले बल्ल शाब्दिक अनुक्रम बुझ्यौँ। अब हामी समरूपता भनेको चाहिँ दिएको पक्षबीच साझा छुटाउने, साझा पत्ता लगाउने, साझा है, कमन। यसमा थाहा पाउनु पर्ने कुन कुन टपिक्सबाट परीक्षामा प्रश्न आउँदछ भन्दाखेरि देश र राजधानी। कम्तीमा तपाईहरूले सार्क राष्ट्र भनेको नेपाल, भारत, भुटान, मालदिव, पाकिस्तान, बङ्गलादेश, अफगानिस्तान, श्रीलङ्का, यी 8वटा राष्ट्रहरूको नाम र राजधानी जान्नुपर्ने हुन्छ। त्यस्तै गरेर ती सार्क राष्ट्रहरूको देशको नाम र मुद्रा पनि तपाईहरूले थाहा पाउनु पर्दछ। यति कुरा थाहा पाउनु जरुरी छ। त्यसकारण यो देश र राजधानीबाट कसरी प्रश्न आउँदछ भन्दाखेरि भारत नयाँ दिल्ली, भुटान डट डट भनेको भुटानको राजधानी के हो? थिम्पू है। यति कुरा। अब अर्को ढाका भनेको बङ्गलादेशको राजधानी हो भने काठमाडौँ कुनको राजधानी त भन्दाखेरि काठमाडौँको। यो खालको प्रश्न आउँदछ। यसको चारवटा अप्सन हुन्छ, त्यसमध्ये हामीलाई यसरी मिल्ने अप्सनको छानेर हामीले हाम्रो उत्तर पुस्तिकामा लेखिदिनु पर्दछ। त्यस्तै गरी अर्को छ मुद्रा, देश र मुद्रा। अघि भने मैले कम्तीमा सार्क राष्ट्रको चाहिँ है, सार्क राष्ट्रको चाहिँ तपाईहरूले जान्नुपर्ने हुन्छ। जस्तै प्रश्नमा नगुल ट्रम भनेको भुटानको के रहेछ? मुद्रा रहेछ। भुटानको पैसालाई नगुल ट्रम भनिँदो रहेछ भने रुफिया भनेको कुन देशको हो भन्दाखेरि मालदिप्सको हो। अर्को छ त्यसैमा भारत भारु हो भने नेपाल के हो त? नेहरू है। यसरी प्रश्न आउँदछ। त्यस्तै गरी अर्को जिल्ला र सदरमुकाम। भाइ बहिनीहरू, तपाईहरूले 77वटा जिल्ला 77वटा सदरमुकाम चाहिँ जान्नु पर्दछ। तपाईँ नेपालमा बसिसकेपछि कम्तीमा तपाईँ लोकसेवाको परीक्षा दिँदै हुनुहुन्छ भने तपाईँलाई कम्तीमा पनि 7वटा प्रदेशको राजधानी, 7वटा प्रदेशको नाम, 77वटा जिल्ला र 77वटा सदरमुकाम चाहिँ आउनु पर्दछ। ल, यहाँदेखि प्रश्न कसरी आउँदछ? ल, सङ्खुवासभा खाँदबारी, सुनसरी डट डट। अब सङ्खुवासभाको सदरमुकाम खाँदबारी हो भने सुनसरीको सदरमुकाम के हो भनेको छ है। त्यसको चारवटा अप्सनहरू मध्ये अवश्य इनरुवा हुनुपर्छ, हामीले इनरुवा छान्नु पर्दछ। त्यस्तै गरी अर्को पोखरा, कास्की भैरहवा डट डट छ भनेको चाहिँ पोखरा कास्कीको राजधानी हो, सदरमुकाम हो। भैरहवा कुन जिल्लाको सदरमुकाम हो भनेको छ, यो रूपन्देहीको हो। त्यस्तै गरेर अर्को जनावरको बच्चा बच्ची र वासस्थान। जनावरको बच्चा बच्चीलाई के भनिन्छ र कुन जनावर बस्ने ठाउँलाई के भनिन्छ भन्ने कुरा हो। त्यसमा प्रश्न यसरी आउँदछ, गैँडा केटो गाई डट डट भनेको गैँडाको बच्चालाई केटो भनिन्छ भने गाईको बच्चालाई के भनिन्छ भन्दा बाछो है। त्यसपछि अर्को छ खोर बाख्रा माछा भनेपछि खोरमा बाख्रा बस्छ भने माछा कहाँ बस्छ भनेको छ। त्यसो हुँदा माछा कहाँ बस्छ? कुँडमा बस्छ। त्यस्तै अर्को रहेको छ खेल र खेल स्थान, कुन खेल कहाँ खेलिन्छ भन्ने हो हैन। त्यस्तै क्रिकेट पिचमा खेलिन्छ भने भलिबल कहाँ खेलिन्छ भन्ने प्रश्नको चाहिँ के हुन्छ? कोड हुने गर्दछ। त्यस्तै पर्यायवाची शब्द, पर्यायवाची शब्द भनेको उस्तै अर्थ दिने, उस्तै अर्थ है। जस्तै नयन आँखा, नयनको पर्यायवाची आँखा हो भने खुट्टाको पर्यायवाची के हो भन्दा पाउ हैन। त्यस्तै गरी विपरीत अर्थ, विपरीत अर्थ जस्तै उकालोको ओह्रालो हो भने तेर्सोको के हो भनेको छ, तेर्सोको ठाडो हो हैन। नापको एकाइ भनेको चाहिँ के हो? साधन र नाप भन्दा पनि भयो। जस्तै के हो, चिनी केमा जोखिन्छ भन्दा किलोमा है, दुध केमा त भन्दा लिटरमा। यसरी प्रश्नहरू आउँदछ यो समरूपताबाट। यसरी तपाईहरूले थाहा पाउनुभयो। आइक्यूको दुईवटा शीर्षक चाहिँ हामीले थाहा पायौँ, एउटा शाब्दिक अनुक्रम, अर्को समरूपता। भाइ बहिनीहरू, कस्तो लागिरहेको छ तपाईँहरूलाई? भिडियोलाई हेरिसकेपछि अवश्य तपाईँको प्रतिक्रिया कमेन्ट बक्समा लेखिदिनु होला। भिडियो राम्रो लागेमा लाइक गरिदिनु होला र गाउँ शिक्षा युट्युब च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने एक सब्सक्राइब गरिदिन म अनुरोध गर्दै फेरि अब हामी अर्को शीर्षकतर्फ अगाडि बढ्छौँ। अर्को शीर्षक पनि प्रहरी जवान लिखित परीक्षाको लागि आइक्यू बौद्धिक ज्ञानको लागि एकदमै महत्त्वपूर्ण रहेको छ। अर्को छ भाइ बहिनीहरू वर्गीकरण। वर्गीकरण भनेको नमिल्ने छुटाउने। यो यहाँबाट चाहिँ कस्तो खाले प्रश्न आउँदछ, नमिल्ने कुन हो भनेको छ है। कमा दुध, खमा दही, गमा मही, घमा मासु। यहाँ के मिल्दैन त भन्दाखेरि मासु मिल्दैन है, मासु मिल्दैन नि त हैन। मासु किन मिल्दैन भनेपछि एक यो दुधदेखि दही बन्छ, त्यसपछि मही बन्छ भने मासु त बन्दैन। र अर्को चाहिँ के हो, यी सबै के हो, शाकाहारी हो, यी मासु मांसाहारी हो। जसरी छुटाउँदा पनि भयो। अर्को दुईमा नमिल्ने कुन हो भनेको छ, कमा धान, खमा मकै, गमा मुला, घमा कोदो। यहाँ नमिल्ने कुन हो भन्दा मुला हो। अरू के हो, खाद्य बाली हो, मुला के हो, नगदे बाली हो। त्यस्तै तिनमा शिक्षक, विद्यालय, किसान डट डट भनेको छ। अब के हो त, अप्सन क कार्यालय, अप्सन ख सडक, अप्सन ग चौर, अप्सन घ खेतबारी। किसानले कहाँ काम गर्छ, खेतबारीमा हो, घ हो है। त्यस्तै नमिल्ने कुन हो, ल क नाक, ख ओठ, ग जिब्रो, घ दाँत। अब यो एकदमै महत्त्वपूर्ण छ, त्यसकारण के मिल्दैन, त्यसकारण के मिल्दैन कमेन्ट बक्समा राखिदिनु होला, एकदमै महत्त्वपूर्ण। तपाईहरूले 10 जनाले कमेन्ट बक्समा आएन भन्नुभयो भने म यसको एन्सर लेखिदिनेछु है। तपाईहरू 10 जनाले यसको एन्सर मलाई आएन भनेर लेख्नुहोस्, मैले तपाईहरूको 10 जनाकोमा नै, 10 जना भन्दा बढीकोमा के लेखिदिनेछु, उत्तर लेखिदिनेछु। अर्को 5मा नमिल्ने कुन हो, क नेपाल, ख चीन, ग भारत, घ भुटान। यहाँ नमिल्ने कुन हो भन्दाखेरि चीन हो। किन भन्दा अरू सार्क राष्ट्रमा पर्दछन्, चिन चाहिँ पर्दैन है। भाइ बहिनीहरू, अवश्य मैले आशा गरेको छु आजको आइक्यू बौद्धिक ज्ञान सम्बन्धीको प्रस्तुतिले तपाईहरू नेपाल प्रहरी बन्नमा निकै सहयोग पुग्नेछ भन्ने मैले आशा लिएको छु। त्यसैले भिडियोलाई राम्रो लागेमा एक लाइक गरिदिन अनुरोध गर्दछु। अब हामी अर्को टपिक्सतर्फ फेरि पनि अगाडि बढ्नेछौँ। अर्को टपिक्स रहेको छ दिशा र दूरी। दिशा र दूरी। दिशा चिन्नु पर्दछ। पूर्व, उत्तर, पश्चिम, दक्षिण। यो कसरी चिन्ने भन्दाखेरि पूर्व भनेको चाहिँ घाम झुल्किने दिशा हो अथवा सूर्य उदाउने दिशा हो। सूर्य चाहिँ के त बिहान उदाउँछ। जता तपाईँ बसेकोदेखि सूर्य जहाँ उदाउँछ, तपाईँको घरदेखि तपाईँको रुमदेखि जहाँ बस्नुहुन्छ त्यहाँदेखि बिहानै उठ्ने बित्तिकै घाम कहाँ झुल्किन्छ त्यता चाहिँ पूर्व हो भने त्यसपछि तपाईँले छुटाउन सक्नुहुनेछ। तपाईँको देब्रे हात, बायाँ हातपट्टि उत्तर, दाहिने हातपट्टि अथवा दायाँ हातपट्टि दक्षिण। त्यसपछि तपाईँको पछाडि पूर्व फर्किँदा पछाडि जता रहन्छ यो चाहिँ के हो? पश्चिम। पूर्वलाई इस्ट है, उत्तरलाई नर्थ, दक्षिणलाई साउथ, पश्चिमलाई वेस्ट। यसरी तपाईँहरूले यति कुरा थाहा पाउनुपर्छ। यति कुरा फेरि पनि म भन्छु, सजिलो छ है। बिहानै घाम जता झुल्किन्छ पूर्व, त्यसको ठ्याक्कै पूर्व त्यता फर्किनुहोस्। त्यता फर्किसकेपछि घाम झुल्किनेतिर फर्कनुहोस्। त्यसपछि तपाईँको पछाडि तपाईँको पुठा, तपाईँको चाक जता पर्छ त्यता पश्चिम हो। त्यसपछि तपाईँको देब्रे हात लेफ्ट ह्यान्ड जता पर्छ त्यो उत्तर हो। तपाईँको राइट ह्यान्ड बायाँ हात है, दाहिने हात जता पर्छ त्यता साउथ दक्षिण हो। यसरी भन्दा पनि हुन्छ। घाम झुल्किने पूर्व, जता खोला नदीको मुहान छ, तपाईँ यसो सम्झिनुहोस्, तपाईँको गाउँघरमा जता खोलाको मुहान छ, शिर छ, त्यतापट्टि के हो? के हो? उत्तर हो भने जतातिर बग्दै जान्छ त्यतातिर दक्षिण हो। त्यसरी पनि बुझ्न सक्नुहुनेछ। अब यो दिशा र दूरीबाट चाहिँ कस्तो खाले प्रश्न आउँदछ त, अब हामीले हेरौँ। यहाँबाट चाहिँ यसरी प्रश्न आउँदछ। 1, तपाईँ पूर्व फर्कँदा दायाँ हाततिर कुन दिशा पर्दछ? सम्झिनुहोस् त, कुन दिशा पर्दछ? दायाँ हाततिर। पूर्व फर्किँदा दायाँ हाततिर है। अप्सन क उत्तर, ख दक्षिण, ग पश्चिम, घ पूर्व है। दाहिने हाततिर त दक्षिण हो, त्यसकारण ख है। तपाईँ रहेको नदीको शिरतिर कुन दिशा पर्दछ? अघि नै मैले भने उत्तर पर्दछ। जहिले पनि नदीको शिर उत्तर है। त्यस्तै अर्को छ, ल महत्त्वपूर्ण छ है। 3मा तपाईँ पश्चिमतिर अब सम्झिहाल्नुहोस्, तपाईँ जहाँ बिहान घाम झुल्किन्छ त्यता फर्किनु भयो भने तपाईँको पछाडितिर पश्चिमतिर 100 मिटर हिँडेर, 100 मिटर होइन जति सिधा जानुहोस्, कैयौँ मिटर जानुहोस्, कैयौँ किलोमिटर जानुहोस्, पछाडि सिधा पश्चिमतिर जाँदाखेरि जति गए पनि त्यतै पश्चिमतिरै गइरहने हो है। हिँडेर दाहिने हाततिर फर्केर, दाहिने हाततिर, अब दाहिने हाततिर भनेपछि उत्तरतिर तपाईँ फर्किनु भयो। 100 मिटर अगाडि बढ्दा, जति मिटर अगाडि बढ्नुहोस् न केही असर फरक परेन है। बढ्दा कुन दिशामा रहनुहुन्छ भनेपछि उत्तर हो होइन, उत्तर दिशामा नै रह्यो नि त होइन। पछाडिदेखि दाहिनेतिर फर्किँदा त पश्चिमदेखि दाहिनेतिर फर्किँदा के पर्छ? उत्तर। नदी कुन है, यहाँ कसन भएछ, नदी कुन दिशामा बग्दछ भनेपछि कुन दिशामा बग्दछ भन्दा दक्षिण हो है, दक्षिणतिर बग्छ नि। यसो हेर्नुहोस् त है, तपाईँको गाउँघरको खोला जतातिर बगेको छ त्यो दक्षिणै हो है। अब अर्को छ, यो चाहिँ दिशा भयो यहाँसम्म चाहिँ। अब दूरी हेरौँ है, विकास र विज्ञानको घर 500 मिटरको अन्तरमा रहेको छ। 500 मिटरको अन्तरमा भनेको विकास र विज्ञानको घर चाहिँ 500 मिटरको टाढामा छ है। विकास 200 मिटरको दूरीमा आएर, 200 मिटरको दूरीमा आएर विज्ञानलाई बोलाउँदा विज्ञान कति मिटर हिँडेर आउनु पर्दछ? 200 मिटरमा विकास गयो अनि विज्ञानलाई कल गरेर लु आइज त यहाँसम्म, यहाँ आउनुहोस् त भन्दाखेरि अब कति आउनु पर्दछ? 500 मिटर छ भनेपछि 200 मिटर हिँड्यो, बाँकी 300 मिटर, जहाँ 300 हो त्यही हो एन्सर। ल भाइ बहिनीहरू, दिशा र दूरीबाट पनि यस्तै खाले प्रश्नहरू आउँदछ। विशेष गरी यो 5 र यो 3लाई निकै मजाले अध्ययन गर्नुहोस्। यो 3को खाले प्रश्न 4-5 वटा तपाईँको कापीमा बनाउनुहोस्, त्यसपछि तपाईँ परीक्षामा मजाले पास हुनुहुन्छ र प्रहरी जवान बन्न सजिलो हुनेछ। भाइ बहिनीहरू, तपाईँहरूलाई कस्तो लागिरहेको छ? राम्रो लागेमा एक लाइक गरिदिन म अनुरोध गर्दछु। अहिलेसम्म गाउँ शिक्षा युट्युब च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गरिदिन पनि तपाईँहरू समक्ष मैले अनुरोध गर्दछु। फेरि हामी अर्को टपिक्सतर्फ अगाडि बढौँ। भाइ बहिनीहरू, अर्को टपिक्स रहेको छ कोडिङ र डिकोडिङ। कोडिङ र डिकोडिङमा चाहिँ सजिलो छ है। यसरी तपाईँले दुई हारमा लेख्नु पर्दछ। एदेखि एमसम्म एक हारमा, त्यसपछि एनदेखि ट्याक्क यसरी लेख्दै ल्याउनुहोस्। ल यसरी है। त्यसपछि भनेको 1, बी भनेको 2, सी भनेको 3, हुँदै हुँदै एम भनेको 13, एन भनेको 14, ओ भनेको 15, पी भनेको 16, हुँदै जेड भनेको कति यसरी है 26। यसरी तपाईँहरूलाई एदेखि जेडसम्मको सबै कोड थाहा हुनुपर्दछ है, सबै मान थाहा हुनुपर्दछ। यति थाहा भयो भने तपाईँले राम्रोसँग उत्तर लेख्न सक्नुहुनेछ। ल बिएल बल भनेको 21 12 भनेको बी भनेको 2 हो होइन, बी भनेको 2 हो, ए भनेको 1 हो, ए भनेको 1 हो है, 1 हो। र अब एल भनेको चाहिँ 12 है, यहाँ अर्को पनि 12 12 12 है, 12 12 लेखिन्छ भने बिएजी ब्याकलाई के लेखिन्छ है? बी भनेको कति हो हेर्नु त, 2 हो, ए भनेको 1 हो, 2 1, जी भनेको कति हो 7 हो। ल कहाँ छ त, कहाँ छ त 2 1 7, 2 1 7, 2 1 7 यहाँ रहेछ। ल यसरी हामीले के त पत्ता लगाउनु पर्दछ। त्यस्तै गरेर अर्को छ, रोजलाई एसपिटिएफ लेखिन्छ भने लोटसलाई के लेखिन्छ भनेको छ है। अनि अप्सन यस्तो दिएको छ। ल हेर्नुहोस् त, आर भनेको हेर्नुहोस् त कति हो, आर भनेको 18 हो, यसरी कोठा बनाउनुहोस् न। ओ भनेको 15, एस भनेको 19 र ई भनेको 5 है, 5 हो होइन। अनि ल यो भनेको चाहिँ के अरे एसपी, ल एसपिटिएफ, टिएफ होइन, एसको 19 हो, पीको 16 हो, टीको 20 हो, 20 हो, एफको कति हो 6 हो है। यसो हेर्नुहोस् त सबैमा के गरेको रहेछ, +1 +1, यसमा पनि +1 +1 होइन, +1 1को अवस्थामा रहेको छ। अथवा यसरी पनि आर पछि एस है, ओ पछि पी, एस पछि टी, ई पछि एफ हो भनेपछि यहाँ पनि अब हेर्नुहोस् यसरी लेख्ने। अब हेर्नुहोस् त एल को 12 हो, ओ को 15 हो, टी को 20 हो, के हो यू को 21 हो, एस को 19 हो भने 1 1 जोडिदिने, एक एक जोडिदिने, कति आउँछ? 12 पछि 13, 15 पछि 16, 20 पछि 21, 21 पछि 22, 19 पछि 20 भनेपछि 13 को मान कति हो? एम हो। 16 को मान पी हो, 21 को मान यु हो, 22 को मान भी हो, 20 को मान टी हो। भनेपछि जहाँ एम पी यु भी टी जहाँ छ युएमबिटी ल भनेपछि यही लोटसलाई यो लेखिन्छ। यस हेर्नुहोस् त के आयो, यसरी पनि भन्छ। आर पछि के एस, ओ पछि पी, एस पछि टी, ई पछि एफ, जस्तै एल पछि एम, ओ पछि एम, टी पछि यु, यु पछि भी, एस पछि टी भन्यो। यसरी जान्नुपर्ने हुन्छ। भाइ बहिनीहरू, आजको प्रस्तुति तपाईहरूलाई कस्तो लागेको थियो? तपाईँको मनमा लागेको तपाईँको प्रतिक्रिया अवश्य पनि कमेन्ट बक्समा लेखिदिनु होला। अहिलेसम्म भिडियोलाई ध्यानपूर्वक हेरिदिनु भयो त्यसको लागि तपाईहरूलाई धेरै धेरै धन्यवाद व्यक्त गर्दछु। आजको भिडियो राम्रोसँग हेर्नुभयो भने प्रहरी जवान लिखित परीक्षामा आउने आइक्यू बौद्धिक ज्ञानबाट आउने प्रश्नको उत्तर राम्रोसँग लेख्न जान्नुहुनेछ। तपाईले आइक्यू सम्बन्धीको 10 पूर्णाङ्कको प्रश्नमा 10मा 10 ल्याउनु भयो भने प्रहरी जवान लिखित परीक्षामा बढीभन्दा बढी अङ्क प्राप्त गर्न सहयोग मिल्नेछ, जसले गर्दा तपाईँ नेपाल प्रहरी जवान बन्नुहुनेछ भन्ने कामनाका साथ आजलाई म बिदा हुन चाहन्छु। फेरि अर्को भिडियोको साथ तपाईहरू समक्ष म आउने बाचा गर्दछु। हस्त, धन्यवाद।